नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म तुलसी अर्याल। अब तपाईको ध्यान हामीतिर। धनगढी उपमहानगरपालिकाको दीर्घकालीन शहरी विकास योजना निर्माणका लागि तयार गरिएको मस्यौदामा छलफल गरेको छ। 25 वर्षीय दीर्घकालीन शहरी विकास योजना निर्माण गरिरहेको उपमहानगरले सरकारवालासँग छलफल गरेको हो। उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले विगत र अहिलेको अवस्थालाई विश्लेषण गरेर दीर्घकालीन शहरी विकास योजना निर्माण गरिन लागेकाले छलफल कार्यक्रम मार्फत सुझाव सङ्कलन गरिरहेको बताउनुभयो।
नेपालगञ्जको उपमहानगर नगरपालिकामा यो बजेट 11 वर्ष सुरु भएको छ, यो दोस्रो बजेट पनि सुरु भइसकेको छ। त्यसैले मेरो सम्पूर्ण नगरवासीहरूलाई मेरो अनुरोध छ कि यो प्रोजेक्टलाई हामी सबैले सहयोग गरौँ, यो प्रोजेक्टलाई हामी सबैले माया गऱ्यौँ भने फेरि हामी कस्तो भाग्यमानी नगरपालिकाभित्र उपमहानगरपालिकाभित्र पर्छौँ भने हामी एक रुपियाँ पनि नतिर्नु पर्ने, पूर्ण रूपमा अनुदानका रूपमा धनगढी उपमहानगरपालिका लगायत नेपालको 4वटा नगरपालिकालाई यो किसिमको सुविधा छ। एउटा शुक्लाफाटा नगरपालिका।
दीर्घकालीन योजनासँग धनगढी शहर र नगरवासीको भविष्य जोडिने भएकाले छलफल कार्यक्रम अघि सारेको प्रमुख ओडले स्पष्ट पार्नुभयो। धनगढीलाई अव्यवस्थित, सुन्दर र समुन्नत शहर बनाउनका लागि सरोकारवालाहरूलाई विभिन्न समूहमा विभाजन गरेर सुझाव सङ्कलन गर्ने काम भइरहेको उपमहानगरपालिकाका पूर्व प्रमुख खेमराज पाण्डेले बताउनुभयो। नगरभित्र नगर बस पार्क, खुल्ला क्षेत्र, पार्क, आकाशे पुल, एकीकृत फोहोर व्यवस्थापन केन्द्र, तरकारी बजार, मनोरञ्जन स्थल, कबड हल, पार्किङ क्षेत्र, विमानस्थल, पर्यटक सूचना केन्द्र लगायतका क्षेत्रहरू बनाउने लक्ष्य दीर्घकालीन योजनामा रहेका छन्। छलफलमा जिल्लाका राजनीतिक दलका प्रतिनिधि, पूर्व नगर प्रमुखहरू, नागरिक समाजका प्रतिनिधि, जनप्रतिनिधि, पत्रकार लगायतको उपस्थिति रहेको छ।